जेनजीहरूले उठाएका मुद्दा जुन भ्रष्टाचार र कुशासनको विरुद्ध जुन मुद्दा थियो, त्यही मुद्दालाई संस्थागत गर्नको लागि जेनजीहरू सहितको करिब हाम्रो जनादेश पार्टीमा 60% जेनजी युवाहरू हुनेछन्।
हामीलाई जहिले पनि भर्याङ बनाइरहेको कारणले गर्दाखेरि अब हामी आफै अगाडि बढ्नुपर्छ।
भर्याङ कसले बनायो? पुराना दलहरूले तपाईँहरूको पुस्तालाई भर्याङ बनायो।
हजुर हजुर।
यति बेला हामीसँग जनादेश पार्टीमै बिलोङ्स गर्नुभएको छ पूर्व महासेनानी माधव सुन्दर खड्काजी यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई मैले स्वागत गरेँ।
नमस्कार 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 सञ्जीवजी, thank you.
के छ अनि यो अहिले जेनजी मुभमेन्ट पछि निर्वाचन आयोगमा जुन किसिमले दल दर्ताहरू भइरहेका छन्, भिडभाड छ आज यहाँ थुप्रै दलहरू दर्ता भइरहेका छन्, त्यसमा अर्को दल तपाईँहरूको पनि जोडिँदैछ।
हजुर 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 हजुर, राइट।
यो भिडको बिचमा पृथकता चाहिँ के हो त तपाईँहरूको?
हाम्रो जनादेश पार्टी नेपालको पृथकता भन्नाले के भने म स्वयं 23 र 24 को आन्दोलनमा सडकमै सहभागी भएँ, जुन मेरो मेगा क्याम्पेन एगेन्स्ट भ्रष्टाचार र यो करप्सनको मुद्दा लिएर मेरो छोरासहित म क्याम्पेनमा थिएँ र त्यो विद्रोहमा जुन पहिलो दिन जुन शहीदहरूले शहादत प्राप्त गरे, दोस्रो दिन जुन विध्वंसहरू भयो, त्यसपछिका प्रक्रियाहरू यहाँहरूले सबै कुरा थाहै पाउनुभएको छ। तर जेनजीहरूले उठाएका मुद्दा जुन भ्रष्टाचार र कुशासनको विरुद्ध जुन मुद्दा थियो, त्यही मुद्दालाई संस्थागत गर्नको लागि जेनजीहरू सहितको करिब हाम्रो जनादेश पार्टीमा 60% जेनजी युवाहरू हुनेछन् र हाम्रो पार्टी चाहिँ 5G कन्सेप्टमा रहेको छ। 5G भन्नाले 18 देखि 80 वर्षसम्मका चाहिँ व्यक्ति, जे 80 वर्षसम्मका व्यक्तिहरू हाम्रो पार्टी सबै समेट्छौँ।
ए 18 वर्षदेखि ओहो सबै समेट्नु भयो त तपाईँहरू।
किन त 80 वर्षसम्मको पनि भन्दा समाजमा कोही त्यस्ता प्रतिष्ठित व्यक्तिहरू रहेको छन् जुन उमेरले 70 नागे तापनि ती पनि समाजको लागि चाहिँ केही योगदान गर्न सक्ने व्यक्तिहरू भएकोले जेनजीहरूकै अगुवाईमा जेनजीको मुद्दा नै संस्थागत गर्न र विशेष गरेर शहीदहरूको माग पुरा गर्न र घाइतेहरूको माग पुरा गरेर चाहिँ यो पुरानो सत्ताले जुन सामन्तवादी रूपमा संस्था गरेको भ्रष्टाचार हटाएर ती तिनवटा पार्टीलाई विस्थापित गर्नको लागि नै यो जनादेश पार्टी चाहिँ हामीले यो चाहिँ आज हिजो दर्ताको क्रममा गरेको छ।
यो जस्तो तपाईँले संस्थागत भन्नुभयो, जेनजीहरूले उठाएका मुद्दा भनेको एन्टी करप्सन र गुड गभर्नेन्स, सुशासन र भ्रष्टाचार मुक्त।
एक्ज्याक्टली मुक्त।
किन अहिले सुशीला कार्की नेतृत्वको सरकारले त्यसमै काम गरिरहेको छैन र गरिरहेको
यस्तो छ, सुशीला कार्की सामान्य प्रधानमन्त्रीज्यूको सरकार जेनजीहरूले नै बनाएको सरकार हो, तर उहाँको सरकारले जुन एउटा खालि विध्वंस भएको छानबिन आयोग मात्रै गर्ने, गठन गर्ने एउटा जुन काम गर्नुभयो र त्यो त ठिक छ, त्यसले आफ्नो काम निरन्तर गरिरहेको कुरा, तर नेपालमा मौलाएको जुन संस्था भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन आयोग अहिलेसम्म किन नगरेको उहाँले? हामीले व्यक्तिगत रूपमा प्रश्नै त्यही छ हाम्रो।
ए त्यसमा तपाईँको
अब हाम्रो पार्टी, हाम्रो आज शनाखतको रूपमा हामी यहाँ आएको छौँ। यो पार्टी चाहिँ हामीले प्रमाणपत्र पाइसकेपछि यो सरकारको राम्रो कामको हामीले समर्थन गर्छौँ र इनकेस यो सम्पत्ति छानबिन आयोग खडा भएन भने, गठन गरिएन भने हामी सुशीला आमाको सरकारको पनि घोर विरोध गर्छौँ।
तर आज ऋषि धमलाजीलाई देखिएन तपाईँहरूको पार्टीमा। तपाईँहरूलाई एक बनाउन, पार्टी यहाँसम्म पुर्याउन, दर्ता गराउन ऋषि धमलाजीको साह्रै ठुलो चाहिँ दौडधुप छ भन्ने कुरा आएको थियो।
एकदम एकदम तपाईँले सही भन्नुभयो भने उहाँ एउटा विशेष काममा अहिले एउटा उता मन्त्री परिषदको कार्यालयमा जानुभएको छ।
अनि ऋषिजी खै त अहिले
यो ऋषि धमलाजीकै क्रियाशीलतामा खडा भएको पार्टी हो जनादेश पार्टी।
जनादेश पार्टी।
क्रियाशीलता भन्नाले के भने उहाँले जुन 25 गति बिहानदेखि सक्रियतापूर्वक यो जेनजी भाइ बहिनीहरूलाई समेटेर उहाँलाई मिडियामा ल्याएर जुन उहाँको मागहरू मुद्दाहरू स्थापित गर्न जुन उहाँले एउटा त्याग समर्पण निरन्तरताको पत्रकार हो, त्यसले यो पार्टी गठन गर्नमा उहाँको मुख्य भूमिका नरहे तापनि उहाँको धर्मपत्नी एलिजा गौतम पनि हाम्रो वरीयता क्रममा 3 नम्बरमा यस पार्टीमा हुनुहुन्छ र उहाँको ब्याकअप त अवश्य छ, जुनसुकै पार्टीलाई छ उहाँको ब्याकअप।
तर तपाईँहरूलाई विशेष छ ऋषिजीको ब्याकअप।
विशेष त्यो त हुन उहाँको क्रियाशीलताले नै मलाई रमनजीसँग पनि उहाँले नै जोड दिनुभएको हो र त्यसमा कुनै दुविधा छैन।
जस्तो नि तपाईँलाई मैले एउटा प्रश्न गरेँ, ऋषिजीले प्रश्न गर्दाखेरि 1 2 3 तपाईँहरूले गर्ने काम के हो भन्नुहुन्छ।
सही हो।
ऋषिजीकै पहलमा खुलेको यो पार्टीलाई, जनादेश पार्टीलाई पनि मैले के भने ऋषिजीकै त्यो शब्द सापट्टि लिएर ऋषिजीले जस्तै 1 2 3 यो पार्टीले गर्ने के के एजेन्डा हो?
नम्बर 1 भनेको शहीदको माग र घाइतेको माग पुरा गर्नको लागि हामीले पहल गर्दछौँ, एक।
नम्बर 1,
नम्बर 2, भ्रष्टाचार र कुशासनको विरुद्ध हामी सधैँ यो मुद्दा उठाए एकदम तयार, नेल ठोक्न हामी।
भ्रष्टाचारको नेल ठोक्न तयार हुनुहुन्छ।
तेस्रो चाहिँ तपाईँको जुन जेनजीहरूको मुद्दामा जुन जेनजी भाइ बहिनीहरू जुन अहिले विभिन्न समूहबाट सञ्चालित भएर विभिन्न बाटोहरू फर्किरहेका छन्, तिनलाई एकजुट गराएर हाम्रै जनादेश पार्टी नेपालमा समाहित गरेर एउटा ठुलो शक्ति बनाउने हाम्रो अभिप्राय हो।
1 2 3 यसरी तपाईँहरू अगाडि बढ्नुपर्छ।
3 ठ्याक्कै ठ्याक्कै यही अनुसार हुन्छ।
हस्, thank you, best of luck.
Thank you Sanjeevji. हस्।
सुरुमा त यो दल बनाएको जेनजी म्यान्डेटको अनुसार हो हैन। जब जेनजी आन्दोलन भयो, हामी जेनजी आन्दोलनको कुरा गर्दै गर्दाखेरि 6 र 7 गतेको मिटिङहरू सम्झिन चाहन्छु। त्यो मिटिङमा हामीले के भनेका थियौँ भन्दाखेरि हामी कुनै पनि विध्वंसको पक्षमा हामी छैनौँ, हामी जे जे गर्छौँ हामी विध्वंस हामी गर्दैनौँ भनिरहेका थियौँ। जब त्यो भन्दै गर्दा जब हामी 8 सेप्टेम्बरको प्रोटेस्टमा गयौँ, 8 सेप्टेम्बरको प्रोटेस्टमा जाँदै गर्दा जब मेरा धेरै जेनजी साथीहरूको मृत्यु भयो, मृत्यु भइसकेपछि 9 सेप्टेम्बरमा जुन किसिमको विध्वंस भयो, विध्वंसपछि देश नयाँ राजनैतिक सिरामा सुरु भयो, अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन हुँदै गर्दाखेरि उहाँहरू जब जङ्गी अड्डाबाट हामी बाहिर निस्किँदै थियौँ, निस्किँदै गर्दाखेरि एउटा म्यान्डेट लिएर निस्किनु भयो। त्यो म्यान्डेट भनेको 6 महिनाभित्र चुनाव गराउनुपर्छ भनेर। 6 महिनाभित्र चुनाव गराउने म्यान्डेट त लियो, तर लिइसकेपछि कुन दलमा आबद्ध हुने, कसरी चुनाव गराउने भन्ने विभिन्न प्रश्नहरू थिए। तर पुराना दल हामीले हेरिसकेका थियौँ, पुराना दलले राम्रोसँग काम गर्न नसकेको कारणले गर्दाखेरि पुराना दललाई हामीले पटक पटक भन्यौँ, पुस्तान्तरण गर, हस्तान्तरण गर भनेर हामीले भनिरहेका थियौँ। तर त्यो भन्दै गर्दाखेरि पनि उहाँहरू तयार हुनु भएन। तयार नभइसकेको अवस्थामा चाहिँ हामी के विश्वास गर्छौँ भन्दाखेरि यदि हामी लोकतान्त्रिक गणतन्त्र मुलुकमा बसिरहेका छौँ भने हामी दलको विकल्प दल नै हो भनेर भन्छौँ। हामी नेपालको संविधानलाई मान्छौँ र नेपालको संविधानले चाहिँ फर्मेसन अफ पोलिटिकल पार्टीको राइट हामीलाई दिएको छ र त्यही राइटलाई चाहिँ उपयोग गर्दै नयाँ वैकल्पिक शक्ति यो देशमा आवश्यक परेको छ। नाइदर हामी लेफ्ट नर राइट, हामी चाहिँ रिफर्मिस्ट भएर अगाडि बढ्नुपर्छ। हामी चाहिँ नन टेस्टेड फेस बोक्नुपर्छ। जो पुस्ताले चाहिँ कहिले पनि पोलिटिक्समा आउँदिन भनेको थियो, जो पुस्तालाई चाहिँ पोलिटिकल्ली कन्सियसनेस छैन भनेर भनेको थियो, तर अहिले त हाम्रो पुस्ता कति धेरै कन्सियस रहेछ भन्ने कुरा त प्रमाणित भयो। हामीलाई जहिले पनि भर्याङ बनाइरहेको कारणले गर्दाखेरि अब हामी आफै अगाडि बढ्नुपर्छ।
भर्याङ कसले बनायो? पुराना दलहरूले तपाईँहरूको पुस्तालाई भर्याङ बनायो।
हजुर हजुर, पुरा
त्यो तरिका ठिक लागेन तपाईँहरूलाई,
हजुर हो, त्यही तरिका ठिक नलागेको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ नयाँ दल खोल्नुपर्छ र हाम्रो नयाँ दलको एजेन्डा भनेको चाहिँ हामी डेलिभरीको एजेन्डा लिएर अगाडि बढ्छौँ।
মানে रिजल्ट तपाईँहरूको ओरिएन्टेड छ।
हजुर, रिजल्ट ओरिएन्टेड छ। हजुर
गफ अब होइन, अब काम चाहियो होइन देश र जनतालाई,
हजुर, हामी के बिलिभ गर्छौँ भन्दाखेरि अब नेपालीहरू चाहिँ सबै नेपालमै बस्नुपर्छ भन्ने कुरा हामी बिलिभ गर्छौँ।
युवाहरूलाई पनि यतै राख्ने नेपालमै।
हजुर हजुर, अनि त्यही आइडिया, त्यही योजनाका साथ हामीले विभिन्न डेलिभरीका एजेन्डाहरू बोकेका छौँ, जुन चाहिँ हामी हाम्रो दल दर्ता भइसकेपछि हामी घोषणा पत्र पनि हामीले तयार गरेका छौँ।
ओके,
घोषणापत्रसहित हामी हाम्रो दलको म्यान्डेट के हो, योजना के हो भन्ने कुरा हामी भन्छौँ नै। त्यही योजना अनुरूप चाहिँ दल हामीले दर्ता गरेको हो र हाम्रो दलको नाम नै जनादेश छ, जनादेश पार्टी नेपाल। जनादेश भनिरहँदाखेरि जनताको आदेश। त्यसैले यो दल चाहिँ एउटा आन्दोलनपछि आन्दोलनले चाहिँ नयाँ दल आवश्यक पर्यो र दल पनि कस्तो भन्दाखेरि जेनजीहरू सहित नेतृत्व भएको, जेनजीहरूले नै अगुवा गरेर आन्दोलन भयो। त्यस कारणले गर्दाखेरि दल पनि जेनजीहरूले नै अगुवा गरेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामी आफै नेतृत्वमा आउनुपर्छ भनेर जेनजीहरू सहितको दल खोलेको हो।
जस्तो जस्मिनजी अहिले यो तपाईँहरूको जनादेश पार्टी जसरी तपाईँहरू एकट्ठा आउनुभयो, एक ठाउँमा आउनुभयो, एउटा डट पोइन्टमा आइपुग्नुभयो, त्यसमा ऋषि धमलाजीको ठुलो भूमिका छ भन्ने कुरा आयो।
हजुर हजुर,
ऋषि धमलाजीलाई कसरी सम्झिनुहुन्छ?
उहाँ एउटा चर्चित पत्रकार हो होइन, उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँ बाहेक अरू थुप्रै चर्चित अनुहारहरू हुनुहुन्छ।
अनि विशेष सपोर्ट चाहिँ ऋषि धमलाजीको थियो अरे तपाईँहरूलाई।
यस्तो हो, उहाँको पनि छ, धेरै अनुहारहरू अहिले फ्ल्यास भएका छैनन्, अरू धेरै अनुहारहरूको पनि सपोर्ट छ, जसले चाहिँ के मान्छ भन्दाखेरि यङ युथहरू पोलिटिक्समा आउनुपर्छ, यङ युथहरूले आन्दोलन गरेको हो, त्यस कारणले गर्दा उहाँहरूले नै लिड गर्नुपर्छ। राष्ट्र निर्माण चाहिँ पहिलो एजेन्डा बोकेर हिँडेका मान्छेहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर जो जो व्यक्तिहरूले भनिरहनु भएको छ ती सबै व्यक्तिहरूको हामीलाई साथ छ। उहाँको मात्रै नभएर अरू थुप्रै चर्चित अनुहारहरूको साथ छ, त्यो सँगसँगै उहाँको पनि साथ छ। उहाँप्रति हामी आभारी नै छौँ तर उहाँ मात्रै यहाँ हुनुहुन्छ भन्ने म्यासेज चाहिँ नपुर्याइदिनु होला। उहाँ बाहेक अरू धेरै अनुहारहरू हुनुहुन्छ, अझै जोडिने क्रममा हुनुहुन्छ, कतिजना देखिनु भएको छैन। तर हरेक फिल्डका मान्छेहरू जसले चाहिँ यो देश निर्माण गर्न चाहन्छ, जो निस्वार्थ हिसाबले चाहिँ देशको एजेन्डा बोकेर हिँडिरहेको छ, ती सबै व्यक्तिहरूको हामीलाई साथ छ। ती सबैको साथ लिएर हामी दल दर्ता गर्न अगाडि बढेका हौँ।